हामी सबैलाई थाहा छ, मरिन सरकारले खेल क्षेत्रमा पर्याप्त लगानी गरेको छ। हामी आज छैटौँ गाउँपालिका स्तरीय खेलकुद प्रतियोगितामा सहभागी भइरहेका छौँ। यो पालिका स्तरीय खेलकुद प्रतियोगिता जहाँ सातवटै वडाबाट उत्कृष्ट खेलाडीहरू यो खेल मैदानमा सहभागी हुनुहुन्छ। हामी सबैलाई थाहा छ, शारिरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको लागि पनि खेल अनिवार्य छ र खेल सहयोगी हुन्छ। खेललाई कसरी व्यवसायीकरण गर्ने, कसरी जीविकोपार्जनको माध्यम बनाउने र मरिन गाउँपालिकाबाट कसरी उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने भन्ने विषयमा मरिन सरकार प्रतिबद्ध छ र मरिन सरकारले मुख्य लगानी गर्नुको उद्देश्य पनि यही हो। शारिरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको हिसाबले मजबुत बनाउने कुरा र उत्कृष्ट खेलाडी उत्पादन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मरिनको शिरलाई उच्चो राख्ने विषयसँग सम्बन्धित छ। यस अर्थमा भर्खरै विभिन्न आफ्ना खेल विधामा उत्कृष्टता कायम गरेर सम्मानित हुनुहुने भाइ बहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँको निरन्तर प्रगति, सफलता र सफलताको पनि कामना गर्न चाहन्छु। हामी वडा स्तरीय खेलकुद सभा प्रतियोगितामा प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने खेलाडीहरू यो पालिकामा आउनुभएको छ र यो पालिकाबाट प्रतिस्पर्धामा यहाँले यही मैदानबाट केहीले सिक्नुहुनेछ, केहीले सिकाउनुहुनेछ, केहीले जित्नुहुनेछ, केहीले जित्ने प्रयत्न गर्नुहुनेछ। जसले सिक्न र सिकाउन, जित्न र फेरि अरूलाई जिताउन को निम्ति हामीले यो खेल मैदान प्रयोग गर्नेछौँ र स्वभावले खेलाडी भाइ बहिनीहरू जसले सफलता आर्जन गर्न चाहनुहुन्छ, तपाईँहरूलाई थाहा छ यहाँले आफ्नो रुचि अनुसारको खेल विधा छान्नु भएको छ, इच्छा शक्ति अनुसारको खेल विधा छान्नु भएको छ र त्यही खेलमा केन्द्रित रहेर अनुशासित ढङ्गले आफ्ना क्षमताहरू प्रदर्शन गर्ने र आफ्ना क्षमताहरूको विकास गर्ने, अभिवृद्धि गर्ने। यहाँ क्षमता प्रदर्शन गर्न पाइन्छ र क्षमताको विकास गर्न निम्ति पनि यो 6 दिन तपाईँहरूको निम्ति खेल विद्यालयको रूपमा यो मैदान स्थापित हुनेछ। खेलाडी भाइ बहिनीहरू, यहाँले अनुशासित ढङ्गले तपाईँले आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ र स्वभावले खेलबाट हामीभित्र आत्मविश्वास पैदा हुन्छ। त्यो आत्मविश्वास नै सफलताको आधार हो। आत्मविश्वास र अनुशासनकै जगमा हामीले सफलता आर्जन गर्न सक्छौँ। त्यसकारण यहाँहरू अनुशासित भएर आफ्नो क्षमता प्रदर्शन गर्नुहुनेछ र तपाईँहरूको क्षमताको ठिक ढङ्गले एउटा चाहिँ अभिवृद्धि गर्ने प्रक्रियामा मरिन सरकार निरन्तर सहयोगी बन्नेछ र नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ र आगामी दिनमा पनि गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा, सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि, एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।